ल आज ल्होसार होइन?
हजुर।
आज ल्होसार तपाईँहरूको तनहुँको अब यो ल्होसारमा आएको छु म होइन, त्यसमा चाहिँ एकदम रमाइलो लाग्यो। के मनको कुराहरू के राखिदिनुहोस् न, हुन्छ?
नमस्ते, म मुक्ति गुरुङ, आजको हाम्रो तमु ल्होसारको संयोजक होइन। अनि यसमा चाहिँ हामीले त अब यो हाम्रो गुरुङहरूको 12वटा वर्गबाट हाम्रो वर्ष सुरु हुन्छ। त्यसमा चाहिँ यसपालि चाहिँ हाम्रो गिद्ध वर्गलाई बिदाई गरेर सर्प वर्गलाई स्वागत गर्ने यो सालमा चाहिँ हामीले यो आयोजना गर्दैछौँ। यसमा अलिकति दुःख कुरेको नै हामीले अतिथि कलाकारको भिजा चाहिँ दुबई आएको नयाँ गर्दै अतिथि कलाकारको भिजा रिजेक्ट भएर हामीले अलिकति मन चाहनु भएको छ, तर पनि हामीसँग प्रशस्त मात्रा हाम्रो लोकल स्थानीय कलाकारहरू।
श्री विक्रम प्रबन्धक, सरी, विक्रम पन्तज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री विक्रम पन्तक लिम्बूज्यू।
थाहा हुन्छ भन्नु नि।
धन्यवाद।
आज यो तनहुँको ल्होसारमा चाहिँ जस्तो रमाइलो भइरहेको छ सबैलाई होइन, जस्तै युट्युबमा
र यस लगत्तै ग्लोबल एनआरएनए एनसिसी युएका अध्यक्ष तथा नेपाल आदिवासी जनजाति महासङ्घ नेफिन युएका संरक्षक वरिष्ठ समाजसेवी एवं सफल व्यवसायी श्री पासाङ रिन्जी शेर्पाज्यूलाई म आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया तालीमा कति पनि कन्जुसाइ नगरिदिनु होला।
फ्री मान्छे
भन्ने गरिन्छ नि, भेनालाई सालीको कमी र अतिथि र कलाकारलाई तालीको कमी कहिले पनि हुनु हुँदैन। त्यसैले तालीमा कति पनि कन्जुसाइ नगरिदिनु होला। खै जोरदारसँग अझै। धन्यवाद।
तनहुँको।
र यसै गरी विशेष अतिथिकै आसन ग्रहण क्रममा एनआरएनए एनसिसी युएका अध्यक्ष श्री विकास शाहीज्यूलाई आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्न चाहन्छु। यहाँलाई पनि जोरदार तालीले नै सम्मान गरिदिन म हार्दिक अनुरोध गर्न चाहेँ। र यसै गरी नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिस युएका अध्यक्ष श्री फलिन्द्र बलम्बाकी मगरज्यूलाई पनि म आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। खै ताली, खै ताली। र यसै गरी यस सप्रिलो तमु गुरुङ ल्होसार कार्यक्रमका मुख्य प्रायोजक Science Park Gold and Diamond बर्दुबईका सञ्चालक, घले समाज मध्यपूर्व क्षेत्रका प्रमुख, सफल व्यवसायी तथा वरिष्ठ समाजसेवी श्री नरबहादुर सामरी घलेज्यूलाई पनि म आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र यस लगत्तै तमु पेलु सङ्घ युएका संरक्षक तथा वरिष्ठ साहित्यकार, नेपाल प्रवासी मञ्च युएका निवर्तमान अध्यक्ष श्री टक लाम तमुज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथिको आसन, विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। टक लाम तमुज्यू। यसै गरी तमु पेलु सङ्घ युएका संरक्षक।
यो कार्यक्रमको आयोजना गर्न र यो कार्यक्रमलाई सफल पार्न प्रायोजन गर्नुहुने सम्पूर्ण महानुभावहरूमा तमुहरूको नयाँ वर्षको रूपमा आउँदै गरेको सप्री लोहको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाली राजदूतावास युएई को महामहिमज्यूको प्रमुख आतिथ्यमा हुने यो कार्यक्रममा उहाँको कार्यव्यस्तताको कारण म उपस्थित भएको छु। यो कार्यक्रममा नेपाली राजदूतावास युएईलाई प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित भएर सम्पूर्ण महानुभावहरूमा यो शुभकामना मन्तव्य राख्ने जुन अवसर प्रदान गर्नुभयो, यसको निम्ति नेपाली राजदूतावास युएईको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आयोजक ज्यूहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा नेपाल एउटा विभिन्न समुदायहरूको एउटा सिङ्गो मालाको रूपमा रहेको देश हो। त्यहीमाथि पनि विभिन्न संस्कृति, रीतिरिवाज, भाषा र धर्मले भरिपूर्ण नेपाललाई हामीले एउटा साझा फुलबारीको रूपमा लिएका छौँ र त्यो फुलबारीभित्रका विभिन्न फुलहरूको रूपमा विभिन्न समुदायहरूले आफ्ना भाषा, धर्म र संस्कृतिहरूलाई विभिन्न किसिमले मनाउने गरेका छन्। यसै सन्दर्भमा आज तमु ल्होसार यो मूल आयोजक समिति युएई र तमु पेलु सङ्घ युएईको संयुक्त आयोजनामा यो कार्यक्रम हुन गइरहेको छ। म धेरै कुराहरू नराखिकन संक्षिप्तमा।
अनि आगो हिलर मुब तमुमैलाई ल्होसारै आसी मालामु। ल्होसार हामी तमुहरूको महान चाड हो। आजको दिनमा एउटा वर्गलाई बिदाई गरी अर्को वर्गलाई स्वागत गरी खुसियाली साट्दै मिठा मिठा खानेकुरा, सेलरोटी, मासु तथा विविध मिष्टान्न भोजनहरूका साथमा युवा युवतीहरू रोदीमा स्योके खाएर शुभकामना आदान प्रदान गरी नाचगान गरेर रमाइलो गरी मनाइन्छ। सोही अनुरूप आज गोरीगाउँको युवाहरू हुलनास र रोदी बस्न जाँदैछन्। हेरौँ उहाँहरूको यो रमाइलो। ए ठा, के तोला दिल त्यहाँ पुष्पन्द दिन रहेन खो याना रोदी मोर्से मात्रै स्योके चल्ले।
होए बेकन्छ म छले टिरी हो यो यासो याना सिन्दो।
ल याना याना हेगे।
ए मर्से मारा मे तो लदी मौ लो न्यु रोजी फेरि ओ।
ल
खो खो मैना ने खो लोलो काशी गुन्दी दिमिन मैनालाई।
ए माइला कान्छा लो राधा हेङ्गो म यसो मर्से हुँदै सेरेन रामा लान सिद्धिस्या।
ल तम तम।
आज आउँदैन, आज आउँदैन यता, आज नास्ता आउँदैन।
अगाडि आउनु सक्नु न।
टेक्निकल प्रब्लम एबाटै।